विषयमा पनि त्यसै गरेर आरक्षण कोटा चाहिँ छुट्टै गरिदियो भने हाम्रा छोराछोरीले, हाम्रा परिवारका सदस्यहरूले त्यहाँ रोजगार पाउनुहुने थियो भन्ने थियो। तर पनि कार्यान्वयन भएन, गर्न सकिएन, गर्दा रहन्छन् भन्ने त्यो पनि बुझेर आइयो होइन। त्यहाँ पनि थुप्रै अब भोगियो र आफूले भनेको कुरा त्यहाँ लागू हुँदो रहेछ भन्ने कुरा लाग्यो। र अब त्यसपछि संक्रमणकालीन न्यायको यात्रामा अब सबै यात्रामा जति अहिले हामी यहाँ छौँ, यति यात्रामा अरू चाहिँ जोडिन सक्नु भएको छैन। किन जोडिन सक्नु भएको छैन भने मैले भनिसकेँ, किनकि हामी आर्थिक रूपमा एकदम मजबुत छैनौँ। हाम्रा कमाउने श्रीमानहरू मारिएका छन्, कतिपय कमाउने बाबुहरू मारिएका छन्, कतिका बेपत्ता पारिएका छन्, कतिपय आफै पनि अपाङ्गता हुनुभएको छ, कतिपय आफै पनि यौनजन्य हिंसामा पर्नु भएको छ होइन। कतिपय अहिले पनि उहाँहरू चाहिँ रोगसँग लडिराख्नु भएको छ, विभिन्न ठुल्ठुला रोग, क्यान्सर जस्ता लगायत कतिपय दिदीबहिनीहरू अहिले पनि पाठेघरका ठुल्ठुला भयानक रोगसँग लडिराख्नु भएको छ। त्यस कारणले पनि उहाँहरू यस्तो अभियानमा सबैजना आउन सक्नु भएको छैन। त्यस कारणले पनि राज्यले कहिलेकाहीँ त दुई चारजना पीडितहरूले मात्रै आवाज उठाउने हुन्, यिनीहरू यसै चाहिँ बोलिराख्ने हुन् भन्ने पनि सोच्या हो कि राजनीतिक दलले, राज्यले भन्ने पनि हामीलाई कति कति बेला लाग्छ र यो कठिन अवस्था छ भन्ने लाग्छ। र हामी व्यक्तिगत रूपमा मात्रै नभएर सङ्गठित भएर र सामूहिक मुद्दाहरू, मैले अहिले मेरो श्रीमान मात्रै मारिएको मुद्दा मारिएको मात्रै मुद्दा मैले उठाउँदिनँ, मैले सबै प्रकृतिका भिक्टिमहरूको म त एउटा यो एउटा अभियानमा लागिसकेपछि, मैले नेतृत्व लिइसकेपछि त सबैका मुद्दाहरू उठाउनुपर्छ भन्ने अहिले हामीलाई त्यो समबुझाइ भएको छ र हामी यस्ता आवाजहरू पनि, मुद्दाहरू पनि उठाइराखेका छौँ। र भन्दै गर्दा सबै भिक्टिमहरूलाई हामीले ल्याउन सकेका छैनौँ। सबै द्वन्द्व पीडितहरू काठमाडौँमा बस्न पनि सक्नुहुन्न। उहाँहरू चाहिँ यो अभियान भनेको त यो चाहिँ कसैले कुनै ज्याला मजदुरी नगरेर आफूले टाइम दिएर आफूले चाहिँ लाग्ने अभियान हो। त्यस कारणले पनि नसक्नु भएको अवस्था छ। र यसैको फाइदा लिएर अहिले राजनीतिक दल र नेपाल सरकारले चाहिँ अलिअलि चाहिँ हामीलाई यिनीहरू नागरिक जो नागरिक समाजमा जति आवाज उठाउनुहुन्थ्यो, नागरिक समाज भन्ने व्यक्तित्वहरू पनि अहिले ओझेलमा पर्नु भएको छ। र कतिपय चाहिँ लयरहरू पनि यी मुद्दाहरूमा अलिकति उहाँले महत्त्वपूर्ण भूमिका दिनुहुन्थ्यो, उहाँहरू पनि अलिक पछि हटेको जस्तो छ। यसै गरेर सञ्चारकर्मीहरू जति हाम्रा कुराहरू त्यति बेला मिडियामा फ्रन्टलाइनमै आउँथे, अहिले मिडियाहरू पनि अलिक पछि सरेको अवस्था छ।